Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि हामी चाहिँ अब नजोडेकै 2 दिन भइसक्यो, अब त्यही भएर सन्चै बिसन्चो सोध्न पनि पाएन। के छ हालखबर, ठिक छ? त्यही त। अनि त्यसपछि म पनि अलिकति बिजी बिजी भएँ। अब म भन्दा पनि बिजी तपाईँहरू हुनुहुन्छ, त्यही भएर अब जोडिन पनि कति अब त्यो के कुरा गर्ने यार, अब कुरा गऱ्यो भने कुरैको दोष, अब इमोसनल मात्रै हुन्छ म त यार। यो अलिकति इमोसनल, यो फेस चाहिँ मेरो इमोसनल फेस चाहिँ अब त्यो झ्याप्पै त्यो कस्तो अट्र्याक्टिभ देखिहाल्छ कि, फेरि त्यो क्युट देखिहाल्छ कि, त्यही भएर चाहिँ म बनाइदिएको। त्यस्तो अनर्थ नसम्झिनु होला। अहिले म बाबुले छोड्न जान लाग्छु, फेरि अब यत्तिकै इमोसनल भएर जान चाहदिनँ म। त्यही त। अनि त्यसपछि के छ हालखबर, सबैजना सन्चै हुनुहुन्छ होला क्यारे। अब म पनि भर्खरै उठेर मुखसुख धोएर फ्रेस भएर चाहिँ बाबुलाई स्कुल छोड्न जान लागेको छु। अब जाने स्कुल त यसको फेरि कस्तो भएको नि, अहिले बाटो बन्न लाग्यो त्यो तल, त्यही भएर चाहिँ अब तलै छोड्नुपर्छ कि बाइकले छोड्नुपर्छ, गाडी तलसम्म मात्रै आउँछ, त्यही भएर जान लाग्यो म। जानुभन्दा अगाडि चाहिँ डल्ले त सेक वाइन भएको थियो नि। खान्न भन्दै समात्छस् त तेरो, यसमा हालिदिन्छु होला है। ल समात त्यो, समात त्यो। यो चाहिँ हाम्रो म्याङ्गो स्याङ्गो के के को जुस छ कि यहाँ चाहिँ फेरि। जाउँ न त आइज, ढिलो पनि भयो होला फेरि आइज। ऊ झोला समात यो। ए भाउजू हुनुहुन्छ? Happy birthday to you, happy birthday. बिहान उठेर म आएँ यस्तो मिच्दै आएको, ड्याडी र आमा यहाँ बसिरहनु भएको रहेछ। त्यसपछि भन्नु म के भन्नुहुन्छ, आज चाहिँ हाम्रो ड्याडीको बर्थडे। अघि नै मैले बर्थडे विस त गरिसकेँ क्या ड्याडीलाई। अब केक यताउति गर्नुहुन्थ्यो कि अरे, अब अहिले त सरजी हुनुहुन्छ अब होइन,
सरजीले खायो भने खोकी लाग्छ, त्यही भएर केक काट्ने चाहिँ कार्यक्रम छैन।
आएर खोकी लाग्छ नि, त्यो भएर कार्यक्रम चाहिँ हामी यतै सम्पन्न गर्न चाहन्छौँ। यो कार्यक्रम धेरै बढायो भने उहाँले अब केकको डिमान्ड आउन सक्छ फेरि। तेर्सीमा भाइ यो सकेर जान्छु। अनि यो सकेर म यतैबाट खोला गाउँ गरेर आउँछु, त्यतै आज खाना खाने कुरा भएको छ। अनि त्यही भएर म खानासाना खाएर चाहिँ चप्पल यो लाउनु त म के होला ड्रिम चप्पल यो राम्रो छ
अझै किन फाले?
होइन यो नभए यो लाउँछु है। चप्पल लाउँछु। घाम फेरि यतिसम्म चर्को लायो, यतिसम्म चर्को लायो नि, अब के कुरा अलि यस्तो चर्को घाम लायो फेरि अहिले एकछिनमै पानी परिदिन्छ, यस्तो डेन्जर नि। अब साइन्स पढ्नु भयो भने त अब इजिली बुझ्नुहुन्छ होला, जति घाम चर्को घाम लाग्यो त्यति तालमा पऱ्यो भने त्यो तालको पानी चाहिँ बाफ भएर चाहिँ माथि उठ्छ, अनि माथि उठेर चाहिँ पानी पर्छ भने यो चाहिँ अब साइन्समा पढाएको कुराहरू हो। अब यसलाई अगाडि राखिदिने नि यहाँ है, ल बस।
अगाडि
यो झोला चाहिँ अब म बोक्ने त होला पछाडि, अलिक ठुलो खोलिदिन्छ यो खोलिदिन्छ ठुलो,
फेरि होमवर्क मिलाउनु पर्छ। मिलाउनु
त्यो मिलाइदिन्छ। हिजो नि यसरी लिएर गएको मैले होइन त, हिजो नि पुरानो गएन म तँलाई। ए अँ त नि यहाँ बोकाइदिनु नत्र बोक्छस् न झोला, ल बोकाइदिन्छ।
सानो बनाइदिनु सानो।
धेरै सानो बनाएर चाहिँ ल बोक त,
म त कस्तो हुन्छ
ल बोक। अनि अब बाइक पनि स्टार्ट गरेर आफै चलाएर जाऊ है, चलाएर जाऊ। अब
ल, यो यस्तो गरिदिने।
पर्दैन यति ठिक छ बाहा, चलाऊँ अब, बाई बाई। र राम्रोसित पढेर आऊ है, मैले भनेको बुझ्यो अघि, मैले भनेको सम्झाएको बुझ्यो होला नि। ल बाई बाई। र गाडी चाहिँ यहाँ आउँछ, म यत्रोबाट आएर त्यताबाट आउनुपर्छ, म चाहिँ यताबाट सर जान्छु अब खोलागाउँतिर। हिजो ताका चाहिँ पानी परेको थियो नि त लगातार, अब त्यो कारणले गर्दाखेरिमा चाहिँ अब रोडहरूको त्यसपछि यता खोलाहरूको त अब गाँडै फर्कियो भनौँ न। यहाँ पनि त्यस्तै नै भएर रहेछ। अब विनोद पारी गरेर बसिसक्यो, अब यहाँबाट चाहिँ कसरी लाने भन्ने कुरा। बाइक त लानु भएको लानु त 220 त गएको क्यारे, कुमार दाहरू गइसक्नुभयो, अघि नै जानुभयो अरे। म र विनोद चाहिँ भरे आउँदै हो।
आनन्दले हाल, बाटो पुरै बिगार्दैछ कि आमा, त त्यस्तो गाह्रो त छैन कि। डट टायर हो नि त।
बाइकै डट हो नि, हेर्दा मात्रै टुटान्टी देखिने हो कि भित्रबाट चाहिँ यो डट हो कि।
अँ। अँ, मलाई पनि थाहा।
कहिल्यै नसुसाउने खोला आज सुसायो कि भनेपछि कत्रो पानी परेको रहेछ त आकाशबाट। अबि अनि माछा हेर्नु न यहाँ कस्तो डेन्जर थियो यार। तलबाट बहिरो ल्याएर नत्र त यसलाई नै हुन त बुढो बाउले दिनुहुन्न होला। बुढो बाउ फेभरेट तरकारी यार यो। अहिले चाहिँ यो हाल अब सबैको घरमा चाहिँ एकदमै एकदमै प्रशस्त रूपमा चाहिँ पाइने तरकारी चाहिँ यही नै होला। यसले चाहिँ अब गिनिज बुकमा नाम निकाल्नु मात्रै बाँकी छ। बुढो बाउ के गर्नु भयो? बुढो बाउले स्वादले पकाउनु भयो।
त्यहाँ चाबी लगाइदियो बुढाले।
कहाँ बाख्रा घरमा?
ऊ त्यहाँ यो बाख्रा हराउनु त्यो गेट।
ए जान्न, ए यता जान्न त्यहाँ बुढो बाउले हेर्नु न। आइ तेरिका अलि माथिबाटै हालिदिनु भयो झ्याप लगाएर। पाक्यो हाम्रो मालपानी
के
मान्छे पाक्यो हाम्रो। कुमार दाई, कुमार दाई, कुमार दाई भान्से भयो। ओ कुमार दाई यता मुन्टो निकाल्नु न। ओ दादा के छ? कहाँको भने कुमार दाई? किन गेट लगाइदिए झ्यापै लाग्दो? ताल चाहिँ हान्दो ए हो यत्रो ताल चाहिँ हान्दो रहेछ। पकायो कुमार दाई। बोल्दा पनि बोल्दैन त दाइ यार, रिसायो क्या म आएर। कुमार दाई रिसायो क्या म आयो भनेर। भात त अलिक पकाउन बिजी हुन्छ त्यही भएर। अन्त भाले यहाँ कत्रो छ। आज भान्से दाइ नै जस्तो लाग्यो।
1003 भाग लाउँदा 250,
किन
250।
के भान्से के बाह्र छ? यसले के गाउँै उज्यालो बनाउने हो बुढो बाउ यसले? बुढो बाउ यसले गाउँै उज्यालो बनाउने कत्रो हो त नि लाइट?
वन मान्छेको भाँडो भनेको
त्यसो भने त
वन मान्छेको भाँडो,
उज्यालो नै देखेन।
उज्यालो पनि त्यही राति पनि जाने घर लानु पऱ्यो यार, चाहिरहेको थियो एउटा लाइट है।
मैले त्यही भन्नु खोजेको।
माथि लगेर राख्नु पऱ्यो यार, माथि लगेर राख्नु पऱ्यो है बुढो बाउ।
वन मान्छेको भाँडो
ल ल है बस्नु त्यहाँ पनि बुढो बाउ
उता सुल्किन लागिसक्यो।
घरमा पनि चाहिरहेको थियो गरेर चाहिँ अब बिस्तारै है बुढो बा। बुढो बा रिसाम भएर देब्रे हातले हान्दैन नि बुढो बा।
यहाँ सुल्काइसक्यो,
यस्तो आनन्द छ यिनीहरूलाई।
यहाँ सुल्काइसक्यो।
यता एउटा यता एउटा। अघि नै दाइहरू आएर चाहिँ भातल भुतल के गर्ने अरे त्यही किल्लेमा भालो मासु पकाइसक्नु होला भनेको कहाँ पकाउनु, बल्ल कराएर दिप्ची लिएरै भागिरहनु भयो। फेरि माथिको कराई दिप्ची यहाँ ल्याएर चाहिँ यहाँ पकाएर खानेहरू त नि यता। हुन त पकाउनु ठिकै छ दाइ, म पनि सहयोग गरिदिइहाल्छु क्यारे। यहाँबाट हेर्नु पर्ला, कहाँबाट हेरेर सहयोग गरौँ त? यहाँबाट हेऱ्यो भने त फेरि अब ब्याक साइडमा त देखिन्छ दाइ।
केही छैन, खाना चाहिँ बनाइदियो भने सब्जीमा बनाइहाल्छु। मलाई कसौटीमा बनाउनै आउँदैन साँच्ची हो।
बनाउ खाना दाइ मलाई यसमा चाहिँ आउँछ, तर यसमा होइन आफूमा यसरी पानी अड्काल्थेँ नि दाइ, यति यति
यसमा त मलाई चलाउनै आउँदैन। त्यो उसमा हो कि त्यो कसौटीमा।
कसौटीमा पकाउनु विनोदले मलाई नै आउँछ, आउनु त यति यति पानी अड्कालेर चाहिँ गर्नु त, यति पानी अड्काल्नु ट्याक्क गर्नु। अनि दाइ चाहिँ यता अब भैँसीहरूलाई है काँक्रोको रुख रहेछ त दाइ, काँक्रो यत्रो यत्रो फलाएर रहेछ त। खाम एउटा भैँसी चाहिँ दाइले रहरै लाग्दो बनाउनु भएको छ, होस् मेहनत गरेर। खै कस्तो मेहनत गर्नु भएको हो, भुँडी मात्रै लाग्यो है भैँसीहरू। जा माया गर्ने चाहिँ चलाउनै छैन। चामल यसो धुनु लाग्यो मैले चाहिँ, ल हेर्नु है यसो धुनुपर्छ चामल भनेको ट्याक्क, धेरै गर्नु पनि हुन्न, यसलाई हल्का हल्का मालिस गरेर चाहिँ यसलाई एक दुईचोटि यसरी पखालेपछि चाहिँ हुन्छ नि, यसरी पखाल्नुपर्छ ट्याक्क लगाएर चाहिँ।
यसमै पकाउने होला भनेको, यसमा धोइदाइ मात्रै रहेछ, यसमा धोइ। अनि यसलाई फेरि
थोपा थोपा समुद्र बन्छ भने थाहा छैन तिमीलाई।
हामीलाई चाहिँ कन्साको समुद्र बनाउनु छ र हामीलाई त्यहाँ भाँडासाँडा धुन पो चाहिहाल्छ
अहिले यहाँ जम्मा गरेर राख्ने तैँले वात अरे।
त्यो भएर। अनि त्यसपछि यसलाई फेरि अब खरानी सरानी लाएर धोइदाइ गऱ्यौँ। अनि यता मैले दाइले गर्नुभयो चाहिँ एकटुको गरेर चाहिँ
हामी केही किन्नै पर्दैन, हेर न यहाँ लोकल।
सबै लोकल है। यस्तो गरौँ न त, यसमा चाहिँ अब चामल खनाइदिउँ, यो धेरै धुवाधुवा नगरौँ, पहिला लाउनु त एकछिन खरानी लाउनुपर्छ यसलाई, एउटै लगाएर हाल्नु।
गरिहाल्यो भने काँचो हुन्छ कि।
पुलिस लगाएर टल्काउँछ होला है बजारको चामल त। के के हो?
खै कुमारलाई थाहा यो त।
हो त, त्यस्तो हुन्छ त है, पुलिस लगाएर टल्काउँछ र।
खोइ पानी कम भयो।
अझै कम भयो रे।
अझै कम भयो।
ए सेपले भनेपछि भनिदियो मान्छे
उयो ठुलो तारको पनि पकाउन त, त्यो ठुलो ठुलोमा त
कसले बनाउने हो त्यहाँ?
खोलो बनाइदियो भने त्यसपछि भाइ यसो पकाउँ, यति यति पानी हालिदिउँ न त,
बनाउने अहिले
हुन्छ। बजार सुनाहरू अझै सुनाहरूकै काम गर्ने भनेर कि त्यो खुर्पुटाको सुनाहरूकै बजाएर कि कति नै त्यो खुर्पुटाको भिरेर गएको त्यहाँ घाँस काट्यो भने हातले लुसेर काटेर आयो, त्यो खुर्पुटाको युज नै भएन कि उहाँ पनि सानै बढी।
किन्दा
हात काँचो छ कि पाकेको छ?
काँचो होला
ए मजाले पाकेको छ दाइ, मजाले पाकेको छ दाइ।
भाइ, हेर हेर न यस्तो गिलो छ त फेरि।
एकछिन यत्तिकै उ गरेर छोडिदिनु न।
त्यसै उसलाई अधर भइरहेको थियो।
त्यही भने उहाँ कुना बसेर किन करा, उहाँ छेउमा बसेर झ्याउ लाग्यो।
उसलाई अधर भइरहेको।
भात चाहिँ पाकेको अरे। अनि त्यो भात पाक्नु अगाडि चाहिँ हामीले यता खुट्टा टाउकोलाई पनि ट्याक्क टुक्क गरेर चाहिँ सबै पोलपाल गरेर नङसङ फालेर चाहिँ उ गरिसक्यौँ। अब भात पाक्यो, अब तरकारी पकाउनु बाँकी। अब तरकारी चाहिँ कसले पकाउने हो दाइ?
हजुर okay.
All the best, hopefully राम्रो होस्, मिठो होस्। अब फेरि यता दुईजनाको टिकटक फेरि अब यता पनि टिकटक बनाउने रे, दादा पनि टिकटक रे,
कहाँ अनि 2 घन्टा के अरे
के अरे
त्यो 12 घन्टामा 200 लाइक जानु त कहाँ बनाउनु मन लाग्छ नि।
धन्न तपाईँहरूको युट्युबमा त्यस्तो, टिकटकमा त्यस्तो, मेरो झन् युट्युबमै त्यस्तो भयो।
त्यसलाई
यसलाई डेन्जर मासु भाषा होला बिचरा, त्यही मासु अर्को त्यहीँ छ, त्यहीँ छ कि।
अझ भात सोधिदिनु त भक्क
यसलाई यसो केही दिन्न दाइ, दाइ यसलाई कुकुरलाई केही दिन्न, यसो आशिष आशिष के के हुन्छ दिन्न, दिन्न। हेर्नु त्यहाँ कुरा कुरा गरेको यसो दिन्न, दुई चारवटा यसो आशिषहरू दिएर पठाइदिनु त्यसलाई।
ए खोला एकछिन पानी एकछिन यस्तो हाल्न पाएन, रातो भयो
अब दाइ पनि रातो हुनुहुन्छ, अब आगो छेउमा बस्यो रातो।
मान्छे रातो भइसक्यो। धन्न मौसम चाइनिज दिइरह ल
पानी पर्ला, पानी पऱ्यो पनि छिट्टा नि हानिरहेको थियो अहिले, टुसु टुसु हान्दा छिट्टा पनि देखेर छिट्टा अलिअलि हाने, माथि त कालै भइसक्यो।
तल पनि त पुरै घाम लागिरहेको।
तल त घामै लाग्यो, भोक पनि लाग्यो, त्यहाँ पानी पनि लाग्यो, भोक पनि लाग्यो, के के भयो भयो। भात त पाकेको अरे यतै मासु पकाइदिनु हुन्थ्यो। मासु पकाउँदाखेरि पनि आफै पाकेला है दाइ, फेरि अलिक विचार पुऱ्याएर।
यस्तो भइसक्यो। अब गएर यो खाना साना खाएर ज्याम पौडी हान्नुपर्छ।
हामी जस्तो गऱ्यौँ रहेछ दाइहरू ज्याकेट लगाएर खोल्नु, ज्याकेट टी सर्ट लगायो नि त हुन्छ नि
अँ भने त्यस्तो गऱ्यौँ भने क्या
म घाँस काट्नु जान्छु है त्यो हेर।
दाइ। घर गएपछि नै भन्छ कि दाइले, तल घर गएपछि नै घाँस जान्थ्यो बिर्सेछ यार भन्छ कि। खुर्पुट्याएको र हँसे भेरेको अघि नै हो।
अहिले के होइन कि यसलाई खाना खाइसकेपछि निन्द्रा लाग्छ।
सुत्दिन्छु,
होइन घाँस त काट्छ
काट्छ काट्छ दाइले, काट्नुहुन्छ
तर कहिले काट्छु भन्ने कुरो होइन।
दाइ। ल म भात खाएर गरौँला है काम। अलिअलि पानीको छिट्टा हानेको थियो, अहिले पानी नै पऱ्यो। गर्मी भएर म चाहिँ टी सर्टहरूले बसिदिएको, सर्लकै पानी पऱ्यो ती। अन्त छारेमा भँदै हुनुहुन्छ, म यता बसिरहेको छु, पानी एकछिन भएपछि आनन्द भइरहेको छ, आनन्द भएर। ए तालै रहेछ त्यो त्यहाँ, पानी परे मात्रै हो, शीतल छैन। अनि अब अघि नै मैले फेरि यहाँ पानी नपर्ला जस्तो भएको थियो नि, यहीँ छोडेर गएको थिएँ ज्याकेट र ऊ चापी सापी यहीँ छोडेर गएको थिएँ। फेरि पानी फेरि धेरै पर्ने, एकछिन पर्छ, त्यसपछि कहाँ हो कहाँ यहाँ यहाँबाट चढिदिन्छु, चापी निकाल्छु, माथि घरमा गएर राखिदिनु पर्यो।
उयो त्यहाँ त डराएन, घोप्ट्याएको भयो भने अलि हेरे हेरे हुन्छ।
भएन भएन
कति डर छ है।
ए आमा
ल ल भयो भयो, बिस्तारै
त्यो थाल ल्याउँछु।
यो थाल ल थाल।
कति तातो लाग्यो यार।
कस्तो रापा, यसलाई अलिअलि बुझाइदिने हो क्या, यहाँ बसेर खान मिल्छ नि त यार है।
आगो उताडी उताडी गरेन, आगो उता दाउरा उता कुरातिर सार्दैन, अलिअलि यो बुढोमा पानी ल्याएर हाल्दैन।
कता उतापट्टि
के गर्नुपर्छ रे ल? के भने
बोटको पानी ल्याएर चाहिँ हालिदिन्छु, हात पनि धुनु पऱ्यो। ल बोटकोमा पानी थापिदिन्छु लिएर जा त, म हात धोएर आउँछु। त्यो आगोमा यसो अलिअलि मारे जस्तो गरिदिनु त,
कहाँ यति पानीले मर्छ भने कि कहाँ छ अहिले धुवा भएर बस्नै सक्दैन हामी कसम।
मर्छ कि अहिले, छेस गर्दैन, ताप त मर्छ नि त।
यता यता उभिएर खाने क्या ढुङ्गातिर बसेर।
मैले कुरा गर्छु कि पानी हावा के अरे उसित कहाँ यता त उभिएर खान्छ भने पानी परिरहेको त्यस
भाइ दाउरा तानेर मार्दैन पानी भने उहिले आगो सबै आउँछ कि आगो तान्यो नि पहिला दाउरा अलिअलि।
हो, त्यसरी हाल्दैन अहिले।
दाउरा यस्तो तान्दा छ्याप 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 हाल्दै अनि
के भने
नुन त्यस ठिक छ गर न भने अलि भातमा पहिला टेस्ट गरौँ है।
अनि त्यसै गरेर
भिन्न भाइ।
यो छोरै छोरा मान्छे भएपछि त झ्याउ कि है।
यता आउँछ, यता यता
आएन उता उता ल
ए सबै आयो यार।
यो खरानी खानुपर्छ, भिटामिन थाहा छैन।
भिटामिन डी हो यो।
2,000 years later.
खाना खाएर एकछिन बसेर अहिले चाहिँ म घर आइसकेको छु। पानी परेको थियो माथि त, फर्किँदा पनि पानी परेको थियो, एकछिन बस्थ्यौँ होला। फेरि अब भिडियोहरू पनि एडिट गर्नु पऱ्यो, अपलोड पनि गर्नु पऱ्यो, त्यही कारणले गर्दाखेरि चाहिँ फर्किहाल्यौँ। अनि यहाँ पनि अघि घाम लागेको थियो, अहिले त पानी पर्ला जस्तो भयो। अनि त्यही हो, म भिडियोलाई चाहिँ इन गर्न लागेको छु। Thank you so much for watching this video. अनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। र हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। र 2 दिन भएको थियो मैले चाहिँ ग्याप गरेको, भिडियो हाल्न नपाएको, अलिकति बिजी पनि भएँ। अनि त्यसपछि त्यस्तै त्यस्तै भएर चाहिँ हाल्न पाएको थिएन। अब सक्दो कोसिस गर्नेछु भिडियो हाल्ने, तपाईँहरू पनि सक्दो कोसिस गर्नु होला भिडियो चाहिँ हेर्ने। अनि त्यही हो, आजलाई भिडियो यति नै हुन्छ। अब म नुहाइँदै गर्छु, फ्रेस हुन्छु, then after अर्को भिडियोमै हेर्नु होला। अब अर्को भिडियोमै हुन्छ के हुन्छ कसो हुन्छ भनेर चाहिँ। अब फिलहाल यो भिडियो चाहिँ यति गरिदिन्छु। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।